साथीहरू, आज चाहिँ मैले चाहिँ कस्तो टाइपको भिडियो बनाउँदै आएको छु भनेदेखि पोखरामा चाहिँ एउटा चरक भन्ने हस्पिटल छ नि, हो त्यो हस्पिटलमा चाहिँ तपाईँहरू नजानु होला उपचार गर्नु। त्यहाँनिर चाहिँ उपचार लापरवाही तरिकाले चाहिँ उपचार हुँदो रहेछ त्यहाँनिर। ल हेर्नुहोस्, नर्मली पत्थरी भनेको मान्छेको एउटा नर्मली हो नि त होइन। पत्थर भनेको त अब जहिले निकाले केही फरक त पर्दैन, त्यसको लागि हतार गर्नु पर्दैन कि आजै निकाल्नुपर्छ, डेट दिएको छ डक्टरले आज निकाल्नुपर्छ भने छैन। तपाईँलाई त्यसमा चाहिँ पत्थर भनेको कस्तो हुन्छ, तपाईँलाई दुख्छ, पिसाब फेर्दाखेरि तपाईँलाई दुख्ने हो क्या, त्यही हो पत्थरी भन्दा। पत्थरी जहिले निकाल्ने केही पनि फरक पर्दैन। तर डक्टरले जुन किसिमको यहाँ लापरवाही गरेको छ नि, तपाईँले यसमा के भन्नु चाहनुहुन्छ? एकदमै लापरवाही गरेको छ डक्टरले चाहिँ। किनभनेदेखिको 40 मिनटमा भनौँ न हुने काम चाहिँ 6-7 घन्टा लाएपछि पुलिसलाई बोलाउने, गुन्डागर्दी गर्ने, के हो यो? डाइरेक्टै के हो यस्तो? यो सरकारले त डाइरेक्टै ल मान्छे मार भनेर सर्टिफिकेट दिए जस्तो भयो त यार यो त, हो कि होइन साथीहरू? तपाईँले यसमा के बोल्नु मन लाग्छ मलाई कमेन्ट मेसेज। यस्ता हस्पिटललाई पुरै हस्पिटललाई म चाहिँ पुरै हस्पिटललाई भन्छ एकजना, किनभने पुरै हस्पिटललाई, किनभने आफ्नो डक्टरलाई जोगाउनुको लागि पेसेन्टको बिरामीको पेसेन्टको भनौँ न मान्छेहरूलाई चाहिँ ल वार्तामा आउनु, अब हामीले गल्ती गरिहाल्यो, तपाईँलाई के चाहिन्छ माग गर्नु भनेपछि चाहिँ पुरा हस्पिटललाई सिज गर्नुपर्छ। यस्तो हस्पिटललाई काम छैन कि यस्तो ज्यान मार्ने हस्पिटल के काम, यसलाई पुरै हस्पिटल सिज गरेर यसको सबैजनालाई चाहिँ कारवाही गर्नुपर्छ भन्नु नि अलिकति मिल्दैन। यसमा चाहिँ हस्पिटललाई नखोल्ने बनाइदिने र सधैँको लागि हस्पिटल नखोल्ने बनाएर तै जसले चाहिँ गल्ती गरेको छ त्यसलाई चाहिँ जीवनभरि चाहिँ आजीवन कार्यवासमा चाहिँ बास त दिनुपर्छ, थुन्नुपर्छ आजीवन। दुईजना डक्टरले गल्ती गरेको छ, यसलाई आजीवन थुन्नुपर्छ यिनीहरूलाई, हो कि होइन? अनि म साथीहरू के भन्न चाहन्छु, तथ्य सत्य रिपोर्टर हो रन्जित बलामी। यस्तो भिडियो हेर्नुको लागि हजुरले च्यानल सब्सक्राइब र बेल आइकन बजाउन सक्नुहुन्छ। ल हेर्नुहोस्, नर्मली म भन्दैछु, नर्मली पत्थरको बिरामी मेन के मेन कसरी गल्ती गरिरहेको छ थाहा छ? यहाँ भने सुने देखेर मैले त्यो जस्तै अब त्यहाँ इन्टरभ्यू दिने मान्छेले भनेर सुनेर मेन गल्ती के गरिरहेको छ डक्टरले भने पत्थर भए मान्छेलाई कहिले पनि बेहोस बनाउँदैन, 1 नम्बर हो। किनभनेदेखि जहाँनिर पत्थर भएको छ तपाईँको, जस्तै भनौँ न पाट यता भएको छ भने त्यहाँ मात्र तपाईँको बेहोस होइन कि लट्ठाउने सुई के मासु लट्ठाउने सुई नदुख्ने सुई हाल्छ हो। त्यो हालेपछि के हुन्छ भने तपाईँ होसमै रहन्छ र तपाईँलाई थाहा पनि हुँदैन अपरेसन भएको, अलिअलि हुन्छ, त्यो अनुभवै हुँदैन के, सपनामा जस्तै के तपाईँले देख्छ नि त्यस्तै त्यस्तै टाइपको के सपनामा हो कि विपना हो जस्तो हुन्छ तपाईँलाई। दुख्ने सुक्ने यताउति केही पनि हुँदैन। लट्ठायो भने बेहोस पाऱ्यो भने के हुन्छ भने 100मा 100% मान्छेको चान्स चाहिँ फर्किन्छ भने चाहिँ हुँदैन। यहाँनिर यस्तै भएको छ, बेहोस बनाएको रहेछ, बेहोस बनाएपछि होसमा आएन। फेरि भने सुने अनुसार उहाँको पत्थरी दुईवटा भार छ, एउटा सानो एउटा ठुलो रहेछ एकै ठाउँमा साइड साइडमा। पहिला सुरु ठुलो पत्थर निकाल्नु पर्ने होइन, ठुलो पत्थर निकाल्नु पर्ने। अब पत्थर त खास गरी अब मिसिनबाट पनि निकाल्छ होइन, अब मान्छे यो चाहिँ चिरफार गरेर निकाले जस्तो लाग्यो, ठुलो होल भएछ मेरो विचारमा त्यस्तो लाग्यो।
8 नागढुङ्गामा रहेको चरक मेमोरियल अस्पतालको हो।
किनभने
यो भवन जति राम्रो र बलियो छ, अस्पतालभित्रको खेलो पनि उति नै घिनलाग्दो र फोहोरी छ। 22 नम्बर ओडा स्थायी घर भई हाल बिरौटा क्षेत्रमा बसोबास गरिरहेकी 44 वर्षीय पार्वती गुरुङको चरक मेमोरियल अस्पतालमा उपचारको क्रममा गत राति मृत्यु भयो। यसमा अस्पतालको गम्भीर लापरवाही देखिएको छ। पत्थरीको उपचार गर्न गएका बिरामी काल खोज्न अस्पताल गएको जस्तै भएको छ। बिरामीलाई अस्पताल प्रशासनले उनको शरीरलाई खेलाउन जस्तै खेलाएको पाइन्छ। 2 हप्ता अघिदेखि नै फलोअपमा रहेकी गुरुङको अनुप श्रेष्ठ तथा अनुप चापागाईको निरीक्षणमा अपरेसनको तयारी गरिएको थियो।
त्यस्तो लाग्यो, किनभने मिसिनले निकाल्छ, मिसिनले निकाल्दा सानो सानो मिसिनले चाहिँ मिसिन छिडाएर क्यामेराले देखेर सानो सानो त्यसलाई फुटालेर चाहिँ होल बनाएर चाहिँ त्यसलाई तान्ने कार्यक्रम गर्छ कि, त्यसरी गर्छ प्रायः जस्तो पत्थर।
चिकित्सक।
त्यो अलिकति महँगो पर्छ त्यसरी गर्दाखेरि चाहिँ, तर राम्रो चाहिँ अपरेसनभन्दा मिसिनले गर्दा धेरै राम्रो हुन्छ, किनभने सानो होल गरेर झिकाल्छ तपाईँको। अब मान्छेले चाहिँ गर्दाखेरि कस्तो भने तपाईँको अलिकति यति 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 काट्छ कि, यसरी काट्ने हो नि त, बुलेटले काटेर झिकाल्ने हो। तर यो हस्पिटलले चाहिँ साह्रै नै लापरवाही, यहाँ मात्रै होइन कति हस्पिटलले साह्रै लापरवाही गरेको छ। मलाई त यस्तो लाग्छ कि डक्टरै नक्कली हो कि। अब कसलाई के त हामीले अब सर्टिफिकेट दिएको हुन्छ उनीहरूलाई, अब डक्टर भनेको हुन्छ, अब निधारमा लेखाएको हुन्छ सर्टिफिकेटको अनुसारले होला नि त। मलाई त कस्तो लाग्छ नि, नेपालमा असली डक्टर भन्दा पनि छ नि 50 देखि 60% त फटाइ डक्टर होला के, डक्टरै भन्नु न मान्छे पैसा तिरेर धनधनको बाउको छोरा हुन्छ नि, धनधनी बाउहरूको छोराहरू कोही कोही हुन्छ नि, मलाई डक्टरै बन्नु पऱ्यो, ल डक्टरै बन्नु पऱ्यो भनेर हुन्छ नि, हो जिद्दी गरेर हुन्छ नि, हो त्यस्तो अस्ति न थाहा पनि पायो त कतिवटा डुप्लिकेट के अरे डक्टर बन्नेको के अरे लाइसेन्स रहेछ भने हो त्यस्तो नेपालमा पैसा खाने जे पनि गर्नु सक्छ क्या साथीहरू। म के भन्न चाहन्छु नि, यस्तो हस्पिटललाई मान्छे जान जानी मार्ने र अनि तपाईँलाई के चाहिन्छ डिमान्ड गर्नु भनेपछि त यस्तो हस्पिटललाई चाहिँ साथीहरू माफ चाहिँ दिनु हुँदैन। यिनीलाई छिटोभन्दा छिटो कारवाही गर्नु पर्यो। उनीहरू मिले पनि, उनीहरू भनौँ न अब अहिले पेसेन्टको मान्छेहरू मिले पनि, डक्टरहरू मिले पनि यिनीहरूलाई चाहिँ कारवाही चाहिँ गर्नुपर्छ। मलाई त कस्तो लाग्छ डक्टरहरूलाई, किन भनेदेखि नि यो हस्पिटलले चाहिँ मान्छे यस्तो कारणले अब अर्को मान्छेहरूलाई यस्तो नहोस्, दुःख नहोस्, गल्ती नहोस् होइन। किनभने यो हस्पिटल भनेको यस्तो मान्छे मार्ने हस्पिटल हो। तपाईँको मान्छे मार्ने अनि तपाईँलाई उल्टै खुल्लाम खुल्ला ल तपाईँलाई के डिमान्ड चाहिन्छ, पैसा चाहिन्छ कि तपाईँलाई के चाहिन्छ भन्ने, अनि मान्छे एउटा लिमिट हुँदैन भनौँ न। मान्छे जिउँदो मान्छेको कतिको किम्मत हुन्छ, मरेपछि त्यो भ्यालु हुँदैन कि साथीहरू भनौँ न। अहिले यहाँ नर्मल खालको मान्छे मरेर अहिले एकदम अलिकति पावरफुल खालको मान्छे मरे, एकदम धनी टाइपको मान्छेलाई त्यस्तो भए यो डक्टरहरूलाई के गर्थ्यो होला, यो हस्पिटलहरूलाई के गर्थ्यो होला, कल्पना पनि गर्नु सक्दैन हुँदैन तपाईँहरूले हो। त्यस कारण जहाँ पनि फस्ने भनेको गरिबै हो क्या साथी। गरिब हुनु नै मलाई चाहिँ कस्तो लाग्दैन, अभागी भन्छ नि,
परिवारलाई कुनै किसिमको जानकारी नदिने, उनीहरूले गर्न पनि भित्र के के ट्रिटमेन्ट गर्यो त्यो हामीलाई केही थाहा भएन परिवारलाई। अनि उहाँले चाहिँ नि पुलिस प्रशासन बोलाएर चाहिँ सबै घेरेर राख्नुभयो।
भनेको तपाईँहरूलाई केही जानकारी नदिकन पहिला सुरुमा पुलिस बोलायो।
हामीलाई सुरुमा पुलिस बोलायो। सबैभन्दा दुःखको कुरो चाहिँ नि पहिला सुरुमै पुलिस बोलायो होइन, किन भन्दाखेरि मान्छेको शरीर हो, कहिले कहिले बिरामी यस्तो ट्रिटमेन्ट गर्दाखेरि तलमाथि हुनसक्छ, तर उहाँले चाहिँ परिवारको कन्सल्ट लिनुपर्छ नि। उहाँले कुनै पनि परिवारबाट कुनै किसिमको चाहिँ सरसल्लाह केही नलिकन चाहिँ आफू हिसाबले चाहिँ नि के के मन लाग्छ त्यसरी गरेको। र अहिले हाम्रो चाहिँ नि भर्खरको चाहिँ नि अहिलेको जमाना पत्थरीको बिरामी भनेको त साधारण बिरामी जस्तो हो नि त। एउटा चाहिँ तपाईँको एउटा कस्तो भन्दाखेरि चाहिँ नि साधारण बिरामीलाई पनि उहाँले चाहिँ यति कम्प्लिकेटेड बनाएर अहिले बिरामीको चाहिँ जान जाने स्थिति पर्यो। त्यसको लागि चाहिँ नि हाम्रो सरासर हस्पिटल चाहिँ नि परिवारले डक्टरहरूबाट एकदमै धेरै लापरवाही भएको चाहिँ जसले पनि चाहिँ यो उस गर्न सकिरहेको छ।
जस्तो तपाईँहरूले कति बजी खोज्नुभयो? सामान्यतया भनियो 3:30 बजेको अपरेसन हो, 40 मिनट म्याक्सिमम् टाइम लाग्छ।
हजुर
त्यस पछाडि चाहिँ तपाईँहरूले आफन्तहरूले खोज्नुभयो होला, कति बजी खोज्नुभयो?
होइन, परिवारको आफन्त त अब उहाँसँगै पनि आउनु भएको थियो होइन, उहाँहरू चाहिँ नि अब सँगै आएर बस्नु पनि भएको हो।
हजुर हजुर,
तर उहाँले चाहिँ नि अब होइन, अब चाहिँ नि त्यति धेरै रेस्पोन्स गर्नु भएन। हामीलाई पनि कस्तो लाग्यो भन्दाखेरि उहाँले ट्रिटमेन्ट गरिराख्नु भएको छ, अपरेसन गरिराख्नु भएको छ, हामीले पनि बेला डिस्टर्ब गर्नु हुँदैन भने होस आएको छैन कि भन्ने चाहिँ त्यो हिसाबले परिवार चाहिँ नि पर्खेर बस्नुभयो।
होस आएको छैन कि भन्ने। हजुर,
अब तपाईँको 1 बजेभित्र पसेको 3 बजेको अपरेसन भनेको छ, अब 3 4 5 6 7 त्यत्रो 5 घन्टा बितिसक्दा पनि कुनै जानकारी नआएपछि त परिवारले त चिन्ता भयो। त्यस कारणले गर्दा म चाहिँ डक्टरहरूसँग भेट्न खोज्दाखेरि, नर्सहरूसँग बुझ्न खोज्दाखेरि कसैलाई पनि भित्र पस्न नदिने, ढोका पुरा बन्द गरेको छ, तपाईँ घन्टी बजाउँदा पनि ढोका नखोल्ने, उहाँहरू चाहिँ नि भित्र के के भागदौड भइरहेछ, परिवारलाई केही जानकारी छैन। सबैभन्दा मेन दुःख यसो के हो भन्दाखेरि कमसेकम हाम्रो चाहिँ नि बिरामी एक दुईजना हाम्रो बिरामीको आफन्तहरू बाहिर बस्नु भएको थियो, उहाँले के भन्नुभएको थियो भन्दाखेरि ठिक छ कुनै कारणवश जो बाहिर त्यो नर्सहरू हिँडिराख्नु भएको छ उहाँलाई चाहिँ नि त्यस्तो केही अन्तिम यस्तो केही छ भने पनि कम्प्लिकेसन केही छ भने पनि हामीलाई खबर गर्नुहोस्, कमसेकम छोरा छोरी श्रीमान चाहिँ नि बाहिर बसिराखेको छ, उहाँहरू भेट्न चाहनुहुन्छ है, हामीलाई त्यो जानकारी दिनु होला भन्दा उहाँले कुनै पनि रेस्पोन्स गर्नु भएन। दुःखको कुरो त्यो छ, कुनै पनि हामीलाई वास्तै गर्नु भएन, मान्छेको एउटा जीवनको चाहिँ नि कुनै मूल्य नभए जस्तो व्यवहार गर्नुभयो उहाँले चाहिँ।
अहिले तपाईँहरूले अस्पतालको प्रशासनसँग भन्दाखेरि उपचारमा लापरवाही कुन समयमा भएको रहेछ, आउने बित्तिकै हो कि अथवा के भएको रहेछ? तपाईँहरूले पछिल्लो गतिविधि चाहिँ के पाउनुभयो, त्यहाँ चाहिँ मिस्टेक के भएर रहेछ?
हामीले मोटामोटी सुन्दा कस्तो भन्दाखेरि चाहिँ नि तपाईँको त्यो बिहोस हुने चाहिँ नि औषधि जो डक्टरले दिएको छ नि होइन, नर्मली चाहिँ एनेस्थेसिया दिएपछि त बिरामी चाहिँ नि जो अपरेसन गर्ने बेलामा त बिहोस अवस्थामा हुन्छ। अनि के एउटा अपुष्ट चाहिँ नि के खबर हामीले के पायौँ भन्दाखेरि त्यो नर्मली मेरो चाहिँ नि उहाँ फुपूको चाहिँ नि दुइटै साइडमा चाहिँ नि सानसानो स्टोन रहेछ भन्ने थाहा भयो किडनीमा दुई साइडमा। अब जसलाई पनि थाहा भएको कुरो के भन्दाखेरि पहिला चाहिँ ठुलो स्टोनलाई निकाल्न पर्ने हो, उहाँले चाहिँ नि पहिला सानो स्टोनलाई निकाल्नु भयो।
भन्छ नि गरिब हुनु नै अभागी जस्तो लाग्छ क्या मलाई त। किनभने न बोल्नु सक्छ गरिबहरू होइन, न के गर्नु सक्छ। त्यस कारणले गर्दाखेरि यो हस्पिटललाई एकदमै छिटोभन्दा छिटो कानुनी कारवाही गर्नु पर्यो। तर मलाई गर्छ जस्तो लाग्दैन, किनभने नेपालमा यस्तो धेरै हस्पिटल छ, त्यो हस्पिटल ठुल्ठुलो सबैजना पावरफुल नेताहरूले खोलेको हुन्छ, सपोर्ट हुन्छ नेताहरूको, मन्त्रीहरूको सपोर्ट हुन्छ र यो हस्पिटल मात्रै केही पनि गर्नु सक्दैन कसैले जस्तो लाग्छ है मलाई। अब तपाईँलाई कस्तो लाग्छ कमेन्ट म्यासेज गर्नु होला साथीहरू। र म के भन्नु चाहन्छु भनेदेखि जाँदा जाँदा मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। यस्तै भिडियो हेर्नुको लागि च्यानललाई सब्सक्राइब गर्नु होला। म डेली नै तपाईँको नयाँ नयाँ चाहिँ अपडेटहरू लिएर आउँछु तपाईँहरूको सामु। साथीहरू, तपाईँले के म्यासेज कमेन्ट गर्नु सक्नुहुन्छ।